हेलो हाई नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ एक्स मार्क्स इन्फो। नयाँ नयाँ भिडियोको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। र आज म लिएर आएको छु अर्को एउटा नयाँ भिडियो तपाईँहरूको लागि। भक्तपुरको बोजिनीमा रहेको बोजीनी ड्याम र चाँगुनारायण 8मा रहेको बोजीनी ड्याम, त्यसको बारेमा केही जानकारी लिएर आएको छु। र एउटा पर्यटकीय स्थल हो बोजीनी ड्याम। बोजिनी ड्यामको बारेमा र त्यहाँ आसपासका क्षेत्रहरू, रमणीय क्षेत्रहरूको बारेमा।
लाली गुराँस। यहाँ एकजना युवती मैले भेटिसकेको छु, उहाँसँग केही कुराकानी गरौँ।
Yes, please.
हजुर, कहाँबाट आउनुभयो?
घरबाट।
घरबाट। ओहो, घर त सबै घरैबाट आउने हो ठाउँ।
नारायण टारबाट।
नारायण टारबाट। कसरी थाहा पाउनुभयो यो ठाउँको बारेमा?
हाम्रो युवकको तर्फबाट।
ए, अनि कस्तो पाउनुभयो त यो ठाउँ बोजीनी ड्याम र बोजिनी एरिया?
एकदम पर्फेक्ट घुम्नको।
यही हो बोजीनी ड्याम, चाँगुनारायण नगरपालिका वडा नम्बर 8मा रहेको बोजीनी ड्याम आजभोलि निकै नै प्रसिद्ध, फेमस भइरहेको छ युवा युवतीको माझ, किनभने हरियाली तथा पिकनिक स्पोट, त्यस्तै गरी तपाईँहरूले यहाँबाट सनसेट पनि हेर्न सक्नुहुन्छ। धेरै राम्रो देखिन्छ यहाँबाट सनसेट। भने गाउँ यहाँ नेपालको बोजिनी गाउँ समेत देख्न सक्नुहुन्छ। यहाँको चालचलन, रीतिरिवाज, संस्कृतिको बारेमा पनि, मानिसहरूको जीवनशैली पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ भने यो हो यहाँको सनसेट भ्यू नगरकोटको बोजिनीबाट, बोजिनी ड्यामबाट तपाईँले देखिरहनु भएको छ। भने यतापट्टि हाम्रो बोजिनी रिसोर्ट छ, जुन अलिकति तपाईँले देखिरहनु भएको छ, यो बोजिनी रिसोर्ट हो। भने यहाँनेरि बोजिनी गाउँ छ। यो गाउँमा मानिसहरू आफ्नो जीवनशैली यसरी बिताइरहेका छन्। अनि एउटा रियल नेपाली टिपिकल गाउँ शैलीको पनि अनुभव गर्न सक्नुहुन्छ बोजिनी ड्याममा आएर। दाइ सन्चै।
ल हो पल्टी।
ओ कति दामी आएको, खिचिरहनु है।
तपाईँले देखिरहनु भएको छ बोजिनीको ड्याममा काठमाडौँको विभिन्न ठाउँबाट युवा युवतीहरू आएर यहाँ एकजना युवती मैले भेटिसकेको छु, उहाँसँग केही कुराकानी गरौँ।
Yes, please.
हजुर, कहाँबाट आउनुभयो?
घरबाट।
घरबाट। ओहो, घर त सबै घरैबाट आउने हो ठाउँ।
नारायण टारबाट।
नारायण टारबाट। कसरी थाहा पाउनुभयो यो ठाउँको बारेमा?
हाम्रो युवकको तर्फबाट।
ए, अनि कस्तो पाउनुभयो त यो ठाउँ बोजीनी ड्याम र बोजिनी एरिया?
एकदम पर्फेक्ट घुम्नको लागि। Good
good good good good. Picnic spot पनि छ यहाँ, तपाईँहरू आएर 100, 200, 1000जना पनि यहाँ अट्ने क्षमता छ। फेरि पोखरीमा भन्ठान्नु होला होइन, ए पिकनिक स्पोटमा। काठमाडौँ उपत्यकाबाट धेरै नजिक, सिर्फ 20 किलोमिटर टाढा रहेको छ बोजीनी ड्याम र यस आसपासको हरियाली वातावरणमा तपाईँ पिकनिक मनाउन सक्नुहुन्छ। पिकनिकको लागि राम्रो व्यवस्था छ यहाँ। ठुला ठुला चौरहरू र जङ्गल, घना जङ्गलको बिच ख्यात भएको छ र यहाँ घुम्न आउनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको हामी पाउँछौँ। र पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ उहाँ युवा युवतीको भिड भनेदेखि बोजीनी ड्याम अहिले त्यति भरिएको त छैन, तर पनि यो यहाँको मनोरम दृश्य तपाईँहरूले यहाँ आएर बोजीनी ड्याम मात्रै होइन कि यहाँको प्राकृतिक सुन्दरता हरियालीबाट रमाउन सक्नुहुन्छ। चराचुरुङ्गीका आवाजहरूबाट पनि तपाईँले आफ्नो मनलाई शान्त बनाउन सक्नुहुन्छ भने यहाँ पछाडि घना जङ्गल छ र तपाईँ जङ्गल सफारी गर्न सक्नुहुन्छ। यहाँ अनेक प्रकारका जीवजन्तुहरू पनि हामी पाउन सक्छौँ र तर त्यसमा धेरै डेन्जर पनि हुनसक्छ, तर पनि जङ्गल सफारी मन पराउनेहरूको लागि यो ठाउँ एकदमै एकदमै उपयुक्त छ भनेदेखि यी चिजहरू हिलो, पानी, कुवा, खोला, नाला यी चिजहरूबाट रमाउने काठमाडौँ उपत्यकामा बसेका र त्यस्ता व्यक्तिहरूको लागि यो ठाउँ धेरै नै उपयुक्त छ। तपाईँ पानी खानको लागि शुद्ध मुहानको पानी यस्तो एकदम नेपाली पारामा नेपाली जनजीवन गाउँको झझल्को दिने काठमाडौँबाट धेरै नजिकको प्लेस हो यो नगरकोट। यो अनुसार पानी खान चाहन्छु म। ओहो, धेरै नै धेरै राम्रो, यति मिठो हेर्नुहोस् कति कलकलाउँदो पानी छ। पर्ने सोच्नुपर्ने छ, किनभने मुहान वरिपरि धेरै फोहोर हुने सम्भावना दिन प्रतिदिन बढिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बोतलहरू प्रशस्त छन्। यो पानीको मुहान, पानी आउने ठाउँमा बोजीनी ड्यामको वरिपरि सुन्दर निलो पानी देखिरहेका छौँ। यो पानीलाई हामीले सदुपयोग गर्नु सक्यौँ भने यहाँ आसपासका मानिस, आसपासका गाउँहरूमा पानीको समस्याबाट हामी छुटकारा पाउन सक्छौँ भन्ने प्रचुर सम्भावना भएको ठाउँ हो यो बोजीनी ड्याम। र यहाँबाट हामी सिँचाइ तथा खानेपानीको उपयोगको लागि यो ड्याम निर्माण भइरहेको छ र अझै यसलाई विस्तार गर्ने योजना चाँगुनारायण नगरपालिकाले गरिरहेको छ। यिनै दृश्यहरू तपाईँहरूलाई यसबारेमा अरू जानकारी गराउने नै छु। र यो मनमोहक दृश्य चाँगुनारायण नगरपालिका वडा नम्बर 8 को हो बोजीनी ड्याम। र तपाईँ पनि आउनुहोस्, घुम्नुहोस् बोजीनी ड्याम, यहाँको हराभरा प्राकृतिक सुन्दरताबाट इन्जोय गर्नुहोस्। यिनै दृश्यहरू हुन्। बोनो
भएन।
के छ हेलो।
के छ हेर्देऊ। हेलो हेलो भनिदेऊ। Hello hello hello
hello.
Hello hello. बाँसले स्यासले घोच्याउनुहोस् त, बुम्बुर हुन्छ।